कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। The Gospel of Sri Ramakrishna. हिजो हामीले के पढ्यौँ भने, this was M's first argument with the master and happily his last. त्यहाँसम्म पढेको थियौँ। Master, you were talking of worshipping the clay image. Even if the image is made of clay, there is need for that sort of worship. God Himself has provided different forms of worship. He who is the Lord of the universe has arranged all these forms to suit different men in different stages of knowledge. The mother cooks different dishes to suit the stomachs of her different children. Suppose she has 5 children. If there is a fish to cook, she prepares various dishes from it, pilau, pickled fish, fried fish, and so on, to suit their different tastes and power of digestion. Do you understand me? M. Humbly. Yes, sir. How, sir, may we fix our minds on God? अब हेर, ठाकुरले के भन्नुभयो भने, तिमीले त क्ले इमेजको कुरा गरेको थियौ, माटोको मूर्तिको, तर त्यो माटोको मूर्तिको पनि पूजाको आवश्यकता छ, किनभने यो सबै पूजाको व्यवस्था भगवानले नै गर्नुभएको हो। भगवान जो अन्तर्यामी हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, उहाँलाई त सबै थाहा छ कसलाई कुन किसिमको पूजा, सबैको आफ्नो टेस्ट हुन्छ कि। जस्तो घरमा एक किसिमको आमाले आफ्नो छोराछोरी 5जना छोरा छन् भने सपोज माछा लिइयो भने कसैको लागि माछा एक प्रकारले पकाउनुहुन्छ, अर्कोको लागि अर्को प्रकारले, अर्कोको लागि अर्को प्रकारले। किन भन्दा सबैको डाइजेसन पावर पनि भिन्न हुन्छ र सबैको रुचि पनि भिन्न हुन्छ, होइन? एकै किसिमको भयो भने त सबैलाई रुच्दैन। त्यस्तै प्रकारले भगवानको पूजा पनि विभिन्न प्रकारले गर्न सकिन्छ। भगवानले त्यसरी नै व्यवस्था गर्नुभएको छ। किन भन्दाखेरि सबैको रुचि अनुसार, रुचि नाम वैचित्र्यात् पिचुकुटिल नाना पत्रजुष भनेको मतलब सबैको आफ्नै रुचि छ, आफ्नै पाचन शक्ति छ भनेको कसैले यो तरिकाले पूजा गर्दा ठिक लाग्छ, कसैले त्यो तरिका, कसैलाई यो मनपर्छ, कसैलाई त्यो मनपर्छ। जसरी गरे पनि भगवानकै पूजा त हो, होइन? गुणले बनेको रोटी, अर्सा रोटी भन्छ नि, गुणबाट बनेको चामलको पिठो अनि गुणले तिमीले पकायौ, होइन? अर्सा रोटी पकायौ, गुलियो हुन्छ नि त। तिमीले यताबाट टोके पनि त्यही गुलियो हुन्छ, उताबाट टोके पनि त्यही गुलियो हुन्छ, भाँचेर खाए पनि त्यही गुलियो हुन्छ, हो कि होइन? गुणबाट बनेको रोटी जसरी खाए पनि गुलियो नै हुन्छ। भगवानको पूजा जसरी गरे पनि त्यही आनन्द प्राप्त हुन्छ, होइन? त्यही भगवानलाई नै प्राप्त हुन्छ, त्यही भक्ति प्राप्त हुन्छ। कुरा बुझ्यौ नि? जसरी गरे पनि भगवानको पूजामा आनन्द छ, चाहे तिमीले मूर्तिको द्वारा गर, चाहे जुन रूपमा पनि गर, चाहे तिमीले अन्तर्यामीको रूपमा गर, चाहे सच्चिदानन्द स्वरूप प्रभुको रूपमा गर, जुन तरिकाले गरे पनि भगवानकै त पूजा भएको छ, होइन? गुणको रोटी जुन प्रकारले जसरी खाए पनि बाङ्गो टिङ्गो जसरी खाए पनि गुलियै हुन्छ, हो कि होइन? होइन? अमृतको कुण्डमा, अमृतको कुण्ड छ, तिमी आफै अमृतको कुण्डमा बिस्तारै सिँढीबाट उत्र्यौ भने पनि अमर भइहाल्यौ। कसैले तिमीलाई एक धक्का दिएर त्यो अमृतको कुण्डमा फालिदियो भने पनि तिमी अमरै हुन्छौ।
रिजल्ट त एउटै हुन्छ। त्यही भएर एकै प्रकारको पूजा गर्नुपर्छ भन्ने छैन। मान्छे भिन्न छन् भनेपछि पूजाको पद्धति पनि भिन्न हुन्छ, सबैको आफ्नै प्रकारको रुचि हुन्छ। त्यो श्रीरामकृष्णले भनेर भन्नुभयो कि बुझ्यौ तिमीले भन्दाखेरि महेन्द्रनाथ गुप्तले मैले बुझेँ भन्नुहुन्छ, होइन। अब महेन्द्रनाथ गुप्तले भन्नुभयो नि त, अब मेरो अहङ्कार त सम्पूर्ण रूपमा गयो, मको। अब बल्ल उहाँले चाहिँ ठिक ठिक प्रश्न अब आउँछ कि यो दुई तिनवटा प्रश्न हाम्रो आध्यात्मिक जीवनमा चाहिने प्रश्न छ। त्यो उत्तरमा सम्पूर्ण आध्यात्मिक जीवनको सार वस्तु त्यहाँ लुकेको छ। के हो भन्दा महेन्द्रनाथ गुप्तले सोध्छन्, How sir, M humbly, yes yes sir, how sir may we fix our minds on God सोध्नुहुन्छ। त्यसो भने हे ठाकुर, होइन, हामीले मनलाई कसरी भगवानमा फिक्स गर्न सक्छौँ, कसरी मनलाई भगवानमा लगाउन सक्छौँ? महत्त्वपूर्ण कुरा भयो नि त। अब ईश्वरको कुरा यहाँ बल्ल होइन, अब कसरी भगवानमा मन लगाउने? अहिलेसम्म त सिकाइरहनु भएको थियो, जस्तो आफूलाई सबै थाहा भयो जस्तो। अब बल्ल सोध्नुभयो ठिक ठिक चाहिने प्रश्न कि भगवानमा मन कसरी लगाउने? भगवानमा मन सजिलोसित लाग्दैन नि त। मन सबै कुरामा लाग्छ, भगवानमा लाग्दैन। भगवानमा मन लगाउनको लागि धेरै साधना गर्नुपर्छ, धेरै सङ्घर्ष गर्नुपर्छ। यसै मन भगवानमा लाग्छ? लाग्दैन। मन त कता कता डुल्छ, कहाँ कहाँ जान्छ। भगवानमा मन लगाउन गाह्रो छ। त्यही भएर कसरी भगवानमा मन लगाउने सोध्नुहुन्छ। श्रीरामकृष्णले के भन्नुहुन्छ भने, Master, repeat God's name and sing his glories and keep holy company and now and then visit God's devotees and holy men. The mind cannot dwell on God if it is immersed day and night in worldliness, in worldly duties and responsibilities. It is most necessary to go into solitude now and then and think of God. To fix the mind on God is very difficult in the beginning, unless one practices meditation in solitude. When a tree is young, it should be fenced all around. Otherwise, it may be destroyed by cattle. To meditate, you should withdraw within yourself or retire to a secluded corner or to the forest. And you should always discriminate between the real and the unreal. God alone is real, the eternal substance. All else is unreal, that is impermanent. By discriminating thus, one should shake off impermanent objects from the mind. अब के भन्नुभयो श्रीरामकृष्णले? भगवानको नाम लिइरहनुपर्छ, जप गरिरहनुपर्छ, यत्तिकै हुँदैन। सजिलोसित मन ईश्वरमा, भगवानमा लाग्दैन। सिङ his glories, भगवानको नाम गुणगान, स्तुति, स्तोत्र पाठ, भजन, कीर्तन, नाम जप, यो सबै गर्नुपर्छ, सबै उपायलाई अपनाउनुपर्छ। अनि किप होली कम्पनी, जहिले पनि आफ्नो सङ्गत सज्जन, होइन, सत्सङ्ग, जसलाई आध्यात्मिक कुरामा रुचि छ त्यस्तो किसिमको आफ्नो सङ्गत बनाउनु पर्यो। साथीसँगै पनि त्यस्तै बनाउनु पर्यो। कुरो बुझ्नु कि बुझ्नु? जसको सांसारिक मन छ, भगवान्मा रुचि छैन, उसले हाम्रो मनलाई पनि त्यही दिशातिर तानेर लैजान्छ। त्यस कारणले सङ्गत पनि राम्रो बनाउनु पर्यो, सत्सङ्गको वातावरण आफैले क्रिएट गर्नुपर्छ। अनि holy company, and now and then visit God's devotees and holy men, बिचबिचमा भक्तहरू, साधुहरूको सङ्गत गर्नुपर्छ।
साधु सङ्गतको लागि त्यस्तै ठाउँमा जहाँ साधु सङ्गत हुन्छ त्यहाँ जानुपर्छ। भनेको सङ्गत सबभन्दा महत्त्वपूर्ण कुरा हो। भगवानको नाम गुणगान अनि सत्सङ्ग। सत्सङ्ग भनेको राम्रो मान्छेको सङ्गत हो नि त। त्यो हो जसले जहाँ भगवानको भगवत चर्चा हुन्छ त्यस्तो सङ्गत रोज्ने, जहाँ विषय चर्चा हुन्छ त्यस्तो सङ्गत नरोज्ने। त्यो घृणा कसैलाई पनि नगर्ने, तर सङ्गत राम्रो मान्छेको रोज्ने होइन। नराम्रो मान्छेलाई पनि को भित्र पनि भगवान त हुनुहुन्छ, तर टाढैबाट नमस्कार। बाघमा पनि भगवान हुनुहुन्छ, बाघ नारायण, तर बाघलाई गएर त आलिङ्गन गर्न त भएन, अँगालो हाल्छौ बाघलाई अनि खाइहाल्छ। अब बाघलाई के गर्ने भन्दा टाढैबाट नमस्कार गर्ने। जुन राम्रो सङ्गत छैन होइन, त्यस्तो साथीहरूलाई घृणा नगर्ने, तर टाढैबाट नमस्कार गर्ने, हाई हलोसम्म मात्रै लिमिट राख्ने, सङ्गत धेरै घुलमिल नगर्ने। त्यो भनेको घृणा चाहिँ कसैले, किनभने भगवान् त सबैभित्र हुनुहुन्छ, तर सङ्गत राम्रो मान्छेको मात्रै गर्ने। अनि ध्यान कहाँ गर्ने भन्दाखेरि मने बने कोने, बेङ्गलीमा भन्नुभएको छ। मने भनेको मन मनमा, मनैमा हो भगवान्। मनमै मान्छे मनबाटै बद्ध, मनमै मुक्त। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष। यो मान्छेको मन नै बन्धन र मोक्षको कारण हो। मनमै बन्धन, मनमै बद्ध होइन। त्यही भएर त्यो मनलाई शुद्ध पवित्र राख्नको लागि सत्सङ्गको अत्यन्तै आवश्यक छ। सत्सङ्ग साधुसङ्ग भनेको जहाँ केवल ईश्वर प्रसङ्ग हुन्छ त्यही सत्सङ्ग हो। अब कस्तो भनेको मनमा, अब तिमी घरमा छौ, तिमीलाई ठाउँ छैन, तिमी मन मनमा भगवानको नाम लिने, कि त आफ्नो कोठाको एउटा कुनामा, भनेको जहाँ कसैको डिस्टर्ब हुन्न, यसो चुपचाप त्यहाँ गएर होइन भगवानको ध्यान गर्ने। सक्छौ भने अझै वनमा जाने अथवा यस्तो शान्त वातावरण जहाँ पाइन्छ त्यहाँ जाने, जहाँ मान्छेको भिडभाड कम हुन्छ त्यस्तो ठाउँमा गएर ईश्वरको नाम लिने, जहाँ डिस्टर्बेन्स कम हुन्छ, भिडभाड कम हुन्छ होइन। स्कुलमै पनि तिम्रो अफ छ, बाहिर धेरै नगरेर तिमी एउटा यस्तो रुममा गयो जहाँ कोही मान्छे आउँदैन, डिस्टर्ब गर्दैन, लाइब्रेरीमा जाऊ, थोरै मान्छे त्यहाँ बसेर किताब पढ कि भगवानको नाम पनि मन मनमा लिन सक्छौ, हो कि होइन? त्यस्तो त्यो आफैले नै पाउनु पर्यो। मनमा, वनमा, कुनामा, त्यो मने बने कोने भन्नुभएको छ। र सुरुमा चाहिँ भगवानमा मन लगाउन अत्यन्तै कठिन छ, सजिलो छैन। त्यस्तो हुन्छ। मान्छेले भन्छ नि अन्तिम समयमा भगवानको नाम लियो भने मोक्ष हुन्छ, भगवानको नाम लिएर शरीर त्याग गर्यो भने मोक्ष हुन्छ। तर त्यो मान्छेको संस्कार छैन भने अन्तिम समयमा त्यसलाई तिमीले उसलाई भगवानको नाम लिन भने पनि लिँदैन, सक्दैन, भगवानको नाम निस्किन्छ। अभ्यास चाहिन्छ। किन अब यो तोता हुन्छ नि, तोता के भन्छ, तोता मैना सुगा, त्यसले अरू बेलामा त राम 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 भन्छ, तर बिरालोले समात्यो भने के भन्छ, क्या क्या गर्छ, त्यसको जुन ओरिजिनल आवाज हो त्यही निस्किन्छ। त्यो बेलामा उसले राम राम भन्न सक्छ, अरू बेला नर्मल कन्डिसनमा राम राम भन्छ, बिरालोले समात्दाखेरि राम राम बिर्सिन्छ, क्या क्या जस्तो उसको ओरिजिनल भोइस हो त्यही निस्किन्छ। बिरालोले समात्नु भनेको मृत्युले समात्नु। अरू बेलामा तिमीले राम राम भगवानको नाम जप गर्यो, तर मृत्यु अगाडि आउँदाखेरि त्यो आउँदैन, फेरि आफ्नो ओरिजिनल आउँछ। कुरो बुझ्यौ नि? त्यही भएर मृत्युको समयमा भगवानको नाम आउनलाई त धेरै अभ्यास गर्नुपर्छ। दिन रात जहिले पनि भगवानको नाम लिएको छ, लिएको छ, लिएको छ, बिहान जप गर्ने, दिउँसो जप गर्ने, बिहान साँझ आसनमा बसेर जप गर्ने, अनि अरू बेला पनि मन मनमा जप गर्ने, हिँड्दा डुल्दा खाँदा बस्दा सबै बेलामा मनभित्र, बाहिर देखाउनलाई होइन, माला लिएर सबैलाई म धार्मिक व्यक्ति हो भनेर देखाउनु परेन, त्यो त मनको कुरा हो नि त। भगवानको नाम बिहान साँझ तिमी बस, आसनमा बस, माला जप, त्यो ठिक छ।
तर अरू बेला पनि मन मनमा भगवानको नाम जप्ने, मान्छेलाई देखाउनको लागि होइन कि भगवानसित राम्रो सम्बन्ध बनाउनको लागि। त्यो अभ्यास दीर्घकालसम्म त्यसरी अभ्यास गरिरह्यो भने चाहिँ त्यो गएर सबकन्सियस माइन्डमा बस्छ। त्यसपछि मृत्युको बेलामा अटोमेटिक भगवानकै नाम आउँछ। अभ्यास गरेपछि त्यो सबकन्सियस माइन्डमा गएर बस्छ नि त। राम्रो त्यो भगवानको नाम कन्टिन्युअस निरन्तर लिइरह्यो, अभ्यास गरिरह्यो, अभ्यासको आवश्यकता छ, लिइरह्यो भगवानको नाम लिने लिने लिने, बिहान साँझ दिउँसो बस्दा हिँड्दा डुल्दा जतिखेर पनि मनमा है, त्यो बाहिर देखावटी चाहिँ ठिक होइन। त्यो भयो भने चाहिँ के हुन्छ भने त्यो सबकन्सियस माइन्डमा गएर बस्छ। त्यसपछि अटोमेटिक हुन्छ, तिम्रो नचाहेर पनि तिम्रो भगवानको नाम निस्किन्छ जहिले पनि। त्यस्तो भयो भने के हुन्छ, मृत्युको बेलामा पनि भगवानकै नाम आउँछ। अनि मृत्युको बेलामा अन्तिम समयमा ईश्वरको नाम, भगवानको नाम मुखमा आयो भने, भगवानको नाम आयो र त्यसपछि शरीर त्याग गर्यो भने अन्तिम काल समयमा भगवानको मोक्ष हुन्छ, दर्शन पाइन्छ। अन्तिम समयमा जुन कुरा मनमा आउँछ त्यो तिम्रो पुरै लाइफको रिजल्टेन्ट फोर्स भन्छ कि रिजल्टेन्ट फोर्स, त्यो रिजल्टेन्ट फोर्स मनमा आउँछ, रिजल्टेन्ट अन्तिम समयमा। कुरा बुझ्यो नि, जुन कुरा मनमा आउँछ अर्को जन्ममा त्यही हुन्छ। भरत राजालाई अन्तिम समयमा कुन कुरा मनमा आयो? हरिणको कुरा मनमा आयो। अनि अर्को जन्ममा हरिण भएर जन्मिन पर्यो। त्यो हरिण उसको पुरै लाइफको रिजल्टेन्ट फोर्स भनेको थाहा छ? त्यो यहाँ एउटा बल छ, चारैतिरबाट त्यसलाई हान्यो भने त एउटाले यता हानेको छ, अर्कोले यता हानेको छ, अर्कोले उता हानेको छ, त्यो बल कहाँ जान्छ? त्यो सबैको रिजल्टेन्ट फोर्स जुन हुन्छ त्यो डाइरेक्सनमा जान्छ। कुरा बुझ्यो कि बुझ्नु? त्यस्तो हुन्छ। तिमीले यताबाट एउटाले हान्यो, यताबाट एउटाले हान्यो भने त्यो बल कता जान्छ भन्दाखेरि एउटाले यताबाट हान्छ, एउटाले यताबाट हान्छ भने बल यता जान्छ। त्यस्तो के रिजल्टेन्ट फोर्स भन्छ फिजिक्समा। हो, त्यो रिजल्टेन्ट फोर्स अन्तिम समयमा त्यो जे सब मनमा चिन्तन आउँछ, लाइफभरिको तिम्रो चिन्तनको रिजल्टेन्ट हो। त्यो रिजल्टेन्ट फोर्स ईश्वरको नामलाई बनाउनको लागि निरन्तर ईश्वरको नाम जपिरहन आवश्यक छ। धेरै जसो तिमीले धेरै जे चिन्तन गर्छौ अन्तिम समयमा त्यही चिन्तन आउँछ, त्यही हो भगवानको नाम। राजा भरतको के भयो? घर बार त्यागेर वानप्रस्थी जीवनको लागि जङ्गलमा गए। अनि एउटा बाघले हरिणलाई लखेट्दै ल्याएको थियो, उनको आश्रमको नजिकमा आएर त्यो हरिण त भागिरहेको थियो गर्भवती, ठ्याक्कै त्यहीँ आएर राजा उसको त्यो भाग्ने क्रममा ठ्याक्कै राजा भरतको उसमा आएर आश्रममा आएर उसले बच्चा जन्माउँछ अनि मर्छ। अब राजा त क्षत्रिय थिए होइन, तिनले त्यो बच्चाको रक्षा गर्छन्, बाघ भालु जङ्गली जन्तुबाट त्यसलाई हुर्काउँछन्, किनभने एकदम सानो बच्चा अवस्थामा प्राप्त भयो नि त। बच्चा अवस्थामा देखेपछि त मान्छेलाई माया लाग्छ, तर वानप्रस्थी जीवनको लागि हिँडेका थिए होइन। अनि त्यो हरिणसँग हरिण हुर्कँदै जान्छ अनि त्यो एट्याचमेन्ट बढ्दै जान्छ। एट्याचमेन्ट यति बढ्छ कि हरिण एक दिन अब जङ्गलमा अलिकति ठुलो भयो, जङ्गलमा गयो, अलिकति समयमा आएन भने पनि त्यो मनमा चिन्ता हुने, दिनरात हरिणकै चिन्ता, हरिणकै चिन्ता, हरिणकै चिन्ता, एट्याचमेन्ट। कहाँ भगवान्को चिन्ता गर्न भनेर राज्य सबै छोडेर वानप्रस्थी भएर जङ्गलमा होइन वनमा गएर कुटी बनाएर कुटिया बनाएर बसेको, अनि यता हरिणप्रति आकर्षण भयो। अनि त्यो हरिणसित यति धेरै एट्याचमेन्ट हुन्छ, यति धेरै एट्याचमेन्ट हुन्छ, अन्तिममा मर्ने बेलामा पनि हरिणको नाम लिएर हरिणलाई हेर्दै मर्छन्। अर्को जन्ममा उनी हरिण नै भएर जन्मिन्छन्। त्यस्तो हुन्छ अन्तिम समयमा।
त्यही भएर जुन मान्छे आध्यात्मिक जुन मान्छे हुन्छ नि, सबै एट्याचमेन्टबाट टाढा बस्नुपर्छ। सबैसित सम्बन्ध राख, तर एट्याचमेन्ट हुनु भएन। सबभन्दा बढी एट्याचमेन्ट एनिमलसित हुन्छ, पक्का हो। त्यही भएर एनिमललाई जस्तो गाई भैँसी गोठसम्म तिमीले गोठमा सीमित राख्यौ भने एट्याचमेन्ट हुँदैन, स्याहार सुसार गर्छौ, गोठमा सीमित हुन्छ। तर तिमीले गोठभन्दा नजिक त्यसलाई ल्यायो भने एनिमलसित किन एट्याचमेन्ट हुन्छ, त्यसको पछाडि कारण छ। मान्छेसित त्यो एट्याचमेन्ट भनेको एट्याचमेन्ट फिजिकल बडीली लेभलमा हुन्छ कि। अब तिमीले पशुले कहिले तिम्रो विचारको विरोध गर्छ? त्यो एउटा कुकुर तिमीले पालेको छौ, कुकुरको अगाडि तिमीले म यो पार्टीलाई सपोर्ट गर्छु भने पनि त्यसलाई के फरक पर्दैन, अर्को पार्टीलाई गर्छु भने पनि फरक पर्दैन, मेरो यो ओपिनियन हो भने पनि फरक पर्दैन, त्यो ओपिनियन हो भने, किन उसले वैचारिक उसँग बुद्धि हुँदैन नि त, तिम्रो ओपिनियनलाई उसले काउन्टर गर्दैन नि त। अब मान्छेमा बुद्धि हुन्छ होइन, फिजिकल ठिक छ, फिजिकल एट्याचमेन्ट हुँदा हुँदै पनि के हुन्छ भने मान्छेको बुद्धिले गर्दा विचारमा भिन्नता आयो भने एउटाले अर्काको विचारलाई लिन सक्दैन, अनि यसले तैँले यो भनिस् मैले यो भने भन्छ, उसको विचारमा द्वन्द्व हुन्छ कि वैचारिक द्वन्द्व हुन्छ, झगडा हुन्छ विचारमा, ओपिनियन डिफरेन्स हुन्छ कि ओपिनियन फरक भइसकेपछि मान्छेको अनि सम्बन्ध आफै बिग्रिन जान्छ कि भनेको एट्याचमेन्ट हुने सम्भावना कम हुन्छ मान्छेसित। तर पशुमा के हुन्छ, उसले त तिम्रो कुनै विचारको विरोध गर्दैन, तिमीले बस भने बस्छ, उठ भने भन्छ। मैले तिमीलाई यहाँ 10 चोटि बस उठ बस उठ भन्यो भने तिमी गर्छौ। यत्रो सबै मान्छेको अगाडि तिमीलाई कति लाज लाग्छ, हो कि होइन? तिमीलाई लाज लाग्छ कि लाग्दैन? तिमीलाई मैले ए आशुतोष बस भने तिम्रो प्रेस्टिजमा लाग्छ नि त, तिम्रो आत्मसम्मानमा लाग्छ, हो कि होइन? ठेस लाग्छ नि त तिमीलाई, त्यो त इन्सल्ट गरेको जस्तो हुन्छ। पशुलाई त इन्सल्ट भन्ने त त्यो उसको त त्यो प्रेस्टिज भन्ने कुरै हुँदैन नि उसलाई। त्यसलाई बस भने पनि सबैको एन्टरटेन। मान्छेले किन पशुलाई धेरै माया गरेको जस्तो हुन्छ, पशुप्रति एट्याचमेन्ट हुन्छ, त्यसको पछाडि मुख्य रिजन के हो भने उसले तिम्रो विचारको त विरोध गर्दैन, अनि तिमीले जे भन्छौ त्यो उसले गर्छ। किन उसलाई त प्रेस्टिजको मतलब हुँदैन, उसलाई अहिले मलाई उठ बस गरायो भन्ने उसलाई फिलिङ हुन्छ, जस्तो सिकायो त्यस्तै गर्छ, कुकुरले हेर जस्तो सिकायो त्यस्तै गर्छ। त्यो भएर तिमीले भनेको कुरा त्यसले तिम्रो एन्टरटेनमेन्ट गर्छ उसले, त्यो तिम्रो भोग्य वस्तु जस्तो भयो, एन्टरटेनमेन्टको समान भयो। त्यसले गर्दा के हुन्छ भने पशुप्रति मान्छेको आकर्षण बडीली फिजिकल एट्याचमेन्ट बढी हुने सम्भावना हुन्छ। त्यही भएर पशुबाट चाहिँ सावधान हुनुपर्छ, भनेको त्यसलाई गोठसम्म नै सीमित राख्नुपर्छ। त्योभन्दा नजिक त्यो डिस्टेन्स मेन्टेन गर्न सकेनौँ भने पशुप्रति सबभन्दा बढी, किनभने फिजिकल हो नि त यो त, तिम्रो त कुनै अरू लेभलको त्योभन्दा माथि त त्यो पशुको फिजिकल र इमोसनलभन्दा माथि त उठ्न सक्दैन, बौद्धिक स्तरमा त पशु आउँदैन, तिम्रो विचारको त उसले उ गर्दैन, उसलाई त त्यो तिमीले ए बस भन्दाखेरि उसको इगोमा त लाग्दैन होइन। तिमीले जे भन्छौ तिम्रो एउटा खेलौना जस्तो क्या, हाइली डेभलप्ड इलेक्ट्रोनिक, अझ अहिले एआईले बनेको खेलौना जस्तो तिम्रो लागि त्यो एन्टरटेनमेन्टको सामान जस्तो हुन्छ। त्यही भएर त्यस्तो एट्याचमेन्ट हुन्छ। त्यसरी राजा भरतको मनमा अन्तिम समयमा हरिणको कुरा आयो। त्यही भएर जहिले पनि निरन्तर भगवानको नाम गुणगान यो अभ्यास गरिरहनु पर्छ। अनि यो पनि बुझ्नुपर्छ कि यो संसारमा कुन वस्तु नित्य वस्तु हो, कुन अनित्य। एक मात्र भगवान नित्य वस्तु, बाँकी सबै अनित्य वस्तु। त्यो श्री रामकृष्णले भन्नुहुन्छ। एक मात्र God alone is real, eternal substance, all else is unreal, that is impermanent. सबै कुरा इम्पर्मानेन्ट छ र त्यो हाम्रो शरीर नै इम्पर्मानेन्ट छ। जुन शरीरप्रति तिमी यति धेरै आकर्षित हुन्छौ, त्यो शरीर त 100 वर्षपछि त 100 वर्षमा डिसइन्टिग्रेट भएर कुहिएर सडेर जुन शरीरलाई तिमीले कस्तो माया गर्ने शरीर भनेर तिमी आकर्षित भयो, त्यो शरीरले प्राण त्याग गरेको 24 घन्टाभित्रमा त्यसको नजिक पनि जान सक्दैनौ, त्यस्तो बनाउँछ, कुहिन्छ। शरीरको के मोल छ त्यो बुझ्न पर्यो, त्यो बुझ्न पर्यो। विवेक भनेको त्यो अनित्य वस्तु हो, होइन? अहिले त्यो बडीलाई लिएर त्यो शरीरप्रति कति आकर्षण भयो, यो शरीर भएन भने होइन कस्तो हुन्छ। तर त्यही शरीर मान्छे मरेपछि मर्न छोडेन तिम्रो। त्यही एउटा मान्छे भर्खरको एउटा उमेरमा कति धेरै आकर्षण हुन्छ, अलिकति उमेर हुँदै जाँदा दाँत झर्छ, होइन? तिम्रो एट्याचमेन्ट खालि फिजिकल लेभलमा छ, इमोसनल लेभलमा छ भने त त्यो मान्छे अलिकति उमेर गयो, दाँत खस्यो भने त्यसपछि त्यसलाई कसैले पनि सोध्दैन मान्छेले त। त्यो झन् मरेको 24 घन्टाभित्रमा त त्यसको नजिक पनि जाँदैन, कुहिएर गनाएर कस्तो हुन्छ। यति अनित्य छ यो शरीर पनि भनेर त्यो बुझ्नु पर्यो। के हो नित्य वस्तु भन्दा सच्चित आनन्द स्वरूप ईश्वर भगवान नै एकमात्र नित्य वस्तु। त्यो कुराको जहिले पनि मनमा हामीले चाहिँ त्यो विवेकको प्रयोग गरिरहनु पर्छ अनि अनित्य वस्तुलाई छोडेर नित्य वस्तुलाई समात्नुपर्छ। त्यो अनित्य वस्तुलाई छोड्ने, नित्य वस्तुलाई समात्ने विवेक वैराग्य आवश्यक छ, होइन? अब अर्को प्रश्न आउँछ भोलि। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।